ल गाइज, देख्न सक्नुहुनेछ साथीहरू, म चाहिँ आफ्टर बिहान म उठेर खानासाना पकाएर खाएर, I mean बच्चाहरूलाई खानासाना दिएर पसल जाने हो र दिनभरि चाहिँ हाम्रो क्लासहरू हुन्छ। अनि आफ्टर क्लास सकिए पछाडि चाहिँ म भोलि बिहानै चाहिँ, किनकि सबै घरको कामहरू सकाएर पसल आउँदा आउँदाखेरि किनकि टाइम एकदमै भ्याइराखेको हुँदिनँ। लगभग म सँगसँगै मेरो स्टुडेन्टहरू पनि आइसक्नु भएको हुन्छ। त्यही भएर यो पुसपास गर्ने काम, सफा गर्ने काम चाहिँ म नभ्याएर म बेलुकै गरिराख्ने गर्छु जहिले पनि। जुन चाहिँ दिनभरि हामीले युज गरेको चिजहरू, टुल्सदेखि लिएर चेयरदेखि लिएर टेबलदेखि लिएर भुइँदेखि लिएर यो सबै सफा गर्ने काम चाहिँ म जहिले पनि बेलुका गर्छु। किनकि बेलुका गरिराखेर गयो भनेदेखि म बिहान आएर टक्क सरासरी आफ्नो काम गर्न सक्छु भनेर चाहिँ म बेलुकै एभ्री टाइम चाहिँ क्लिन गरेर हिँडिराखेको हुन्छु। र म दैनिकी जसरी मेरो काम गर्छु त्यस्तै गरी आज पनि म सबै काम सकाएँ र यसरी म पुसपास गर्नेतिर लागेँ। म झाडु चाहिँ I mean झाडु चाहिँ म अगाडि नै लगाइसकेको थिएँ भनेदेखि अब चाहिँ म पुसपासको काम मात्रै बाँकी छ। म यो सबै पुसपासहरू सकाउँछु, त्यस पछाडि बल्ल फेरि म पसल बन्द गरेर चाहिँ घरतिर लाग्छु गाइज। यसरी मेरो दैनिकी काम चाहिँ भइराखेको हुन्छ। र अहिले राइट now चाहिँ मसँग स्टाफ पनि हुनुहुन्न। पहिला चाहिँ म राख्थेँ, एकजना दुईजना बहिनीहरू राखिराखेको हुन्थेँ। अहिले चाहिँ म सर्भिसहरू बन्द गरेको छु, किनकि म चाहिँ सर्भिस र किन हाम्रो यो स्पेस अलिकति सानो भएको हुनाले चाहिँ सर्भिस र I mean student र सर्भिस नै गर्नु चाहिँ अलिकति त्यो ठाउँले दिमाग खराब गर्यो। त्यहीँको त्यहीँ सबै स्टुडेन्टहरूलाई पनि अलिकति कम्फर्ट भएन। त्यसको कारणले चाहिँ म अहिले चाहिँ प्रायः जसो म क्लास मात्रै गरिराखेको हुन्छु। बेला बेला अब अलिकति हल्का धुवा नहुने टाइपको, म भ्याउने टाइपको कामहरू थियो भने चाहिँ म त्यो कामहरू पनि लिएर गर्छु। तर सर्भिसै छ भनेर चाहिँ गरौँ भनेर चाहिँ अहिले म एक्ज्याक्टली उ गरेको छुइनँ साथीहरू, किन भन्दाखेरि यो स्पेसको कारणले। र म कन्टिन्यू त डेली म यही काम गरिराखेको हुन्छु। मैले स्टाफहरू राख्दा पनि मेरो स्टुडेन्टहरूलाई केयर गरून्, मेरो स्टाफले सालुनको केयर गरून्, यानि सफा गरून्। म स्टाफ राख्नुको रिजनै त्यही हो, बिहान आएर म सफा गर्नु भ्याउँदिनँ, त्यही भएर अलिकति मभन्दा छिटो खोलिदिने मान्छे, I mean म लगभग पनि 9:30 बजे त म आफै पनि आइसकेको हुन्छु सालुन। त्योभन्दा अगाडि लगभग मलाई चाहिँ 9 बजे सालुन खोलेर सफा गरिसक्नु भएको, धुपबाती गर्ने, अनि आफ्टर that पनि तपाईँको क्लासहरू भइसके पछाडि सफा गर्ने, मेरो स्टुडेन्टहरूलाई अलिकति के भन्छ सम्हाल्ने, अनि मेरो जति पनि आउनुहुन्छ कस्टमरहरू उहाँहरूलाई पनि हल्का सर्भिस गर्ने चाहिँ म स्टाफहरू खोजी पनि रहेको छु र राखेको पनि थिएँ। अहिले चाहिँ मेरो एक्ज्याक्टली राइट now चाहिँ हुनुहुन्न, म सबै चिज आफैले गर्ने हो। र कतिजना मेरोमा काम गर्नुहुने बहिनीहरूले चाहिँ यो जुन चाहिँ यो पुस्ने काम, झाडु पोछा लाउने काम, अनि फोहोर भएको I mean dirty भएको सामानहरू सफा गर्नु लाउँदाखेरि चाहिँ अलिकति नाक खुम्चाउने, मुख खुम्चाउने गर्नुहुन्छ के। अब मैले राखेको भनेको नै यस्तै कामको लागि हो साथीहरू। अब काम भनेको चाहिँ सानो ठुलो हुँदैन, किनकि आफूले खाएको थाल त आफैले चुट्ने हो नि त, आफैले सफा गर्ने हो नि त। सफा गर्नु पनि सिक्नु पर्यो गाइज है। अब कतिलाई चाहिँ म भनेर पनि राखेको हुन्छु, फोहोर मात्रै गर्नु जान्ने होइन, त्यो चिजलाई सफा पनि गर्नु जान्नु पर्यो। अब तपाईँले आफूले खाएको थाल आफूले सफा नगरे कसले गरिदिन्छ त होइन। अनि कति बहिनीहरूले चाहिँ मैले काम गर्नु राख्दाखेरि त्यो सफा गर, यो उठाऊ, त्यो ल्याऊ, यो गर्नु हुँदैन, यस्तो यस्तो यसरी बोल्नुपर्छ भनेर म सिकाइ पनि राखेको हुन्छु। हुन त कति कुराहरू म आफै पनि सिक्नुपर्ने छ र जिन्दगीमा सिक्ने भन्ने चिज चाहिँ गाइज हामी मरुन्जेलसम्म चाहिँ सिकिराखेकै हुन्छौँ रे क्या हामी। म परिपक्वता म सबै चिज जानेको छु पनि भन्दिनँ, तर पनि म जति जानेको चिजहरू चाहिँ म अरूलाई यो गर्नु हुँदैन है, त्यो यस्तो है उस्तो है भनिराखेको हुन्छु कि। अब यस्तो चिजहरूलाई चाहिँ मैले यहाँ काम गर्नुलाई राखेको बहिनीहरू चाहिँ उहाँहरू चाहिँ आउने टक्क अब मान्छे गर्ने, अनि सरसफाइ गर्नु पर्यो भनेदेखि नाक खुम्चाउनु थाल्ने, ए मलाई त झाडु लाउनुलाई फलानीले पोछा लाउनुलाई भनेर सोच्नुहुन्छ क्या कतिले चाहिँ। सबै त त्यस्तो होइन है, फेरि म सबैलाई भन्नु पनि खोजेँ होइन, कोही बहिनीहरू पनि हुनुहुन्थ्यो यहाँ एकदमै राम्रो, यस्तो चिजहरू कुनै पनि हालतमा मनमा नलिकन मजाले आफ्नै जसरी काम गर्नुहुने मेरो बहिनीहरू पनि हुनुहुन्थ्यो। म नाम त तोक्न चाहन्न, राम्रो गर्नेको नि नराम्रो गर्नेको पनि, तर कोही चाहिँ मैले काम गर्नलाई राखेको बहिनीहरू चाहिँ यस्तो हो, यसरी गर्नुपर्छ, सफा गर्नुपर्छ भन्दा चाहिँ अलिकति मन खल्लो बनाउने खालको पनि हुनुहुन्थ्यो। त्यस्तो चाहिँ आफूले काम गर्न बसेको ठाउँमा अब एज अ तपाईँको जिम्मेवारीमा सबै चिजहरू भइसके पछाडि चाहिँ यस्तो चिजहरूलाई तपाईँले नर्मलता मान्नु पर्यो, सहजता मान्नु पर्यो, किनकि यो नर्मल्ली सबै मान्छेले गर्नै पर्ने चिजहरू हो, गरि नै राख्नु भएको हुन्छ र म पनि गरिराख्छु है। मलाई चाहिँ काम भनेको सानो ठुलो मलाई लाग्दैन, म सकेसम्म भ्याएसम्म चाहिँ म आफैले सबै कामहरू भ्याइराखेको हुन्छु। म यसरी सबै सफा गरेर चाहिँ म डेली जान्छु गाइस। ल यसरी नै हेर्दै गर्नुहोला, म आएर पनि यस्तै गरी गर्छु र घर जाने बेला पनि मेरो डेली रुटिन नै भइसकिसक्यो अहिले चाहिँ। र म नभ्याएको बेला कहिलेकाहीँ अब गर्नु है भन्दाखेरि पनि हाम्रो
It's so special, boy, how it feels when I'm with you. You got me doing things I never thought I'd do. Just so you know, can't never let you go. You're mine, oh, just so you know, you're mine for sure. Yeah, you're mine for sure. Yeah, ooh, you're mine for sure.
र म यो सबै सरसफाइ सकाइसके पछाडि चाहिँ फाइनल्ली म वासरुम पनि क्लिन गरिराखेर जान्छु एभ्री टाइम, किनकि वासरुम पनि दिनभरि युज गरेर कति फोहोर भइराखेको हुन्छ। म यो सबै कामहरू चाहिँ बिहान आएर म हत्ता नपत्ता गर्नुपर्ने हुन्छ। I mean म भ्याउँदा नि भ्याउँदैन, मै सँगसँगै मेरो स्टुडेन्टहरू आउनुभएको हुनाले चाहिँ म यसरी सबै सरसफाइ नै बेलुका नै सकाएर जान्छु है गाइस यो यसरी। र कतिले चाहिँ सोच्नुहुन्छ कि मलाई क्वेसन पनि गरिराख्नु भएको हुन्छ कि मेरो स्टुडेन्टहरूले चाहिँ, म्याम तपाईँले घरमा लुगा पनि धुनुहुन्छ, भात पनि पकाउनुहुन्छ भनेर चाहिँ मलाई सोधिराख्नु भएको हुन्छ। मलाई चाहिँ यस्तो क्वेसनहरू सुन्दा चाहिँ ठक्क हाँसो पनि लाग्छ, मनमा सोध्छु कि मलाई त कामै नगर्ने खालको सोच्नु हुँदो रहेछ क्या भनेर चाहिँ। अब चाहिँ म सबै कामहरू सकाएर चाहिँ क्लिन गरेँ, भोलि बिहानको लागि रेडी गरिराखेँ, किनकि भोलि बिहान चाहिँ म हतार हतारमा आएर यी सबै जति पनि अहिले गरेको कामहरू त्यो कामहरू चाहिँ भ्याउँदिनँ म, त्यही भएर भोलिको लागि रिसेप्सनहरू पनि अब यो चाहिँ बन्द गर्नु बिर्सेछु, मैले बन्द गरेँ। र यता युनहरू पनि मिलाएँ र यता सबै म घर जानको लागि यहाँनिर ब्याग पनि रेडी गरेँ। त्यसपछि यता सबै टक्क टक्क सामान मिलाइराखेँ गाइज, किनकि भोलिको लागि चाहिँ बिहानै म आउँदा आउन आउँदै हाम्रो स्टुडेन्टहरू आइपुग्नुहुन्छ, त्यही भएर म अब चाहिँ म घर जानु लागेँ guys. See you next हाम्रो यसरी नै दिनहरू बितिरहेछ। मैले चाहिँ एकछिन फेरि क्याच्च क्याच्च लाएर सेल्फी पनि हानिदिउँला यहाँ अलिकति गरेर। ल guys, bye bye, see you, bye.
अब चाहिँ म सबै सामानहरू प्याक गरेँ, आफ्नो जुत्ता सुत्ता पनि निकालेर रेडी गरेँ, किनकि मेरो चाहिँ पुस्ता पुस्ता खुट्टा हिलै थियो, त्यही भएर चाहिँ म ब्यागहरू पनि प्याक गरेँ एकछिनलाई। त्यस पछाडि अब चाहिँ आफ्नो फेरि घरतिर लाग्यो साथीहरू। म चाहिँ अब अलिकति बाहिर निस्किने बेला अलिक पर्फ्युम सर्फ्युम पनि छरेँ बडीमा। अब म चाहिँ लागेँ गाइज। ल अब चाहिँ अब भोलि फेरि भोलिको रेगुलर मेरो काम नै यस्तै हो र आजको मेरो ड्युटी चाहिँ पुरा भयो गाइज। अब भेट्दै गरौँला, कुरा गर्दै गरौँला, टाइम मिलेको बेला मेरो भिडियो पनि हेर्न सक्नुहुनेछ तपाईँ। र म चाहिँ छिटो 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 लाएर घडी पनि हेर्दैछु, टाइम पनि हेर्दैछु कति बज्यो भनेर। अब चाहिँ हामी चाहिँ लागे गाइज। अब अलिकति मेरो खुट्टामा चाहिँ चिसो नसुकेर चाहिँ हतार हतार लाएर म टिसु सिसु लिएर टिसुले मेरो खुट्टा चप्पल पुसपास गरेर अब म लाएर चाहिँ ट्याक्क लाएर म अब सर र घरतिर जाने हो गाइज। म हेरिँदै पनि छु राम्री भयो कि भएन भनेर ऐनामा, किनकि I feel every time so beautiful. ल बाई बाई गाइज, म चाहिँ गएँ अब, सी you.